नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको समग्र विकासको मुख्य मेरुदण्ड नै आन्तरिक राजस्व हो। काठमाडौँ महानगरपालिकाले उठाउँदै आएको कर र महानगरपालिकाभित्र बसोबास गर्ने महानगरवासीले बुझाउने करले मात्रै समग्र महानगरपालिकाको विकास सम्भव छ। त्यही सम्भवलाई नै स्थापित गर्नको लागि नेपालको संविधानले स्थानीय सरकारलाई घर बहाल कर उठाउने र विकासमा लगाउनको लागि एकल अधिकार प्रत्यायोजन गरेको थियो। यो वर्ष घर बहाल करको विषयमा निकै चर्चा रह्यो। महानगरवासीले आन्तरिक राजस्व विभाग र महानगरपालिकालाई दोहोरो कर तिर्नु परेको बाध्यता प्रशस्त चर्चामा पनि रह्यो। अहिले अब त्यो चर्चा र बाध्यताको समस्या समाधान भएको छ। महानगरवासीले हिजो आन्तरिक राजस्व विभाग र महानगरपालिकालाई दोहोरो रूपमा तिरेको कर अब तिर्नुपर्ने छैन। एकल अधिकारलाई अब महानगरपालिकाले कार्यान्वयन गर्ने भएसँगै अब महानगरपालिकाभित्र बसोबास गर्ने महानगरवासीले 12% मात्रै कर महानगरपालिकालाई बुझाए पुग्ने भएको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट आजको कार्यक्रममा।
घर बहाल करका सम्बन्धमा यस अघि देखिएको 22% कर रकम समस्याको समाधान पश्चात अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका करदातालाई समेत बहाल कर तिर्न सहज वातावरण सृजना भएको छ। बहाल करको दायरा बढाउँदै लैजानका लागि हाल महानगरका सबै वडाध्यक्षहरू सक्रिय रहनु भएको छ। वडा स्तरमा विभिन्न कार्यक्रम गर्दै घर बहाल कर अब महानगरमा मात्र बुझाउनु पर्छ, अन्य निकायमा जानुपर्ने र दोहोरो मारमा पर्ने डर हटाउनुहोस् भन्ने वडावासीलाई जानकारी दिने कार्यले तीव्रता पाइरहेको वडाध्यक्षहरूको भनाइ छ। महानगरका वडाध्यक्षहरूको विचारमा वडावासीलाई करका बारे जानकारी गराउने र संकलन गर्ने कार्य तत्कालका लागि उपयुक्त भए तापनि कर संकलनका बारे हाल भएको नीतिलाई परिमार्जन गर्नु आवश्यक छ।
हामीले 12% लिने भनेर कुरा भएको थियो, तर राजस्व विभागले चाहिँ उसले लिने भनेर त्यसमा विवाद भइरहेको थियो। त्यसैले मैले वडावासीसँग त्यो घर बहालै बन्द गराएको थिएँ। जब अस्ति अब मन्त्री परिषदबाट निर्णय भयो घर बहाल चाहिँ स्थानीय तहबाटै लिने भनेपछि हामी त्यही अनुसार चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। हामीले त्यो हाम्रो परिचालकलाई पनि घरहरू पठाइरहेका छौँ, यसको सम्बन्धी चाहिँ जानकारी दिँदै ठिकै छ। अब त्यो फेरि हाम्रो कस्तो 12% तिर्न नसक्ने पनि छ, त्यहाँ कसैको यता दुईवटा कोठा दिएर बसिरहेको छ, त्यो बालबच्चाहरू पाल्नको लागि काम छैन। त्यसमा पनि केही कटौती गर्नुको लागि चाहिँ हामी मेयर साहबलाई केही सुझाव दिनलाई पनि हामी लागिरहेको छौँ।
अहिले चाहिँ बहाल कर तिर्न आउनेहरू सबै र व्यवसाय कर तिर्न आउने वडामा पहिला हिजो अस्ति भन्दा अहिले बढिरहेको छ। अब कन्फ्युजन चाहिँ अब प्रायः धेरैलाई हटिसकेको छ। करपोटीलाई चाहिँ 10% उता तिर्ने नै हो हामीले आन्तरिक राजस्वमा, अनि त्यहाँ 10% तिर्नेलाई हामी वडामा 2% मात्रै लिन्छौँ, अरू चाहिँ 12%, अरूलाई चाहिँ 12% नै हाम्रो वडामा लिने गरेको।
अहिले जुन 12% भएको छ, अहिले त हामीले निर्णय गरेर पठाइसकेको हकमा अब हामीले यो आर्थिक वर्षसम्म त हामीले सोच्नुपर्छ। तर हाम्रो ट्रेनिङमा विभिन्न चाहिँ अब करको चाहिँ विशेषज्ञ अब त्यस्तै एक्सपर्टहरूसँग छलफल गर्दाखेरि यदि करको दायरामा सबैलाई ल्याउन सकियो भने र त्यो दायरा हाम्रो फराकिलो भयो भने अहिले जति 12%ले हामीले यति उठ्छ भनेर हामीले क्यालकुलेसन गरिरहेको छौँ, अलिकति हामीले चाहिँ यसमा चाहिँ मिनिमाइज गरेर जस्तै पनि 7%, 8% या 5% या 9% या कुनै त्यस्तो चाहिँ अलिकति राहत हुने गरी गरेर चाहिँ उनीहरूलाई चाहिँ अब दायरा बढाएर चाहिँ अब चाहिँ भनौँ जस्तै अहिले अघि भने जस्तै अब दुई चारवटा कोठा बारमा राखेर आफ्नो जीविकोपार्जन गरिरहेकोहरू पनि धेरै छन् यो भित्री सहरमा भनेको अनुसारले तिनीहरूलाई पनि अलिकति केही न केही चाहिँ अब हामीले पनि करको दायरामा हामीले कर तिर्नुपर्छ भन्ने भावना हुने गरी चाहिँ हामीले विकास गर्न सकियो भने जहाँसम्म लाग्छ सबै अब जस्तै घरधनीहरूलाई हामीले त्यो बालमा राखेर अहिले इन्कम गरिरहेकोहरूलाई दायरामा ल्याउन सजिलो हुन्छ।
राजधानीको एउटा चाहिँ अब केन्द्रबिन्दुमा रहेको यत्रो व्यापारिक क्षेत्रमा पनि कर तिर्नलाई अलि अल्छी मानेको जस्तो मैले अनुभव गरेको छु। तर बिस्तारै यसलाई चाहिँ हामी प्रचार प्रसारको माध्यमबाट औपचारिक अनौपचारिक कार्यक्रम गर्दै लाँदाखेरि उहाँहरूको चाहिँ राम्रो प्रभाव परेको देखेँ। कति कुरा चाहिँ अब उहाँले थाहा नपाएर पनि ए हो र वडामा पनि तिर्नुपर्छ कि भन्ने खालको त्यो खालको चाहिँ अब कन्फ्युजन उहाँहरूमा रहेको छ। तर अब चाहिँ हामीले यो प्रचार प्रसारको दौरानमा चाहिँ उहाँहरूको चाहिँ यो प्रचार प्रसारले गर्दा राम्रो प्रभाव परेको छ, उहाँहरू तिर्ने प्रक्रियामा छ अहिले।
कसै कसैलाई दोहोरो मापदण्ड चाहिँ लगाउनु पनि मिलेन हैन, किन जनताले मार पनि खुवाउनु भएन। त्यसकारण हामीले के अब यो आर्थिक वर्षमा उहाँहरूलाई अप्ठ्यारो छ उता चाहिँ उता बुझाए पनि हामीले त्यसले 10% मिना भनेको मान्यता दिने किसिमबाट हामीले गरेका छौँ। तर नतिरेकाहरूलाई हामी हाम्रो वडाबाटै असुल गरेका छौँ।
आन्तरिक राजस्व विभागमा पनि 10% रकम बुझाउनु पर्ने र महानगरमा पनि 12% रकम बुझाउनु पर्ने हो कि भन्ने उल्झनले नै करदाताहरू यसअघि अन्यलमा परेका थिए, जसको प्रत्यक्ष प्रभाव कर संकलनमा परेको थियो। तर 2074 साल चैत्र 12 गते बसेको मन्त्री परिषदको बैठकले घरबहाल कर स्थानीय सरकारले मात्र उठाउन पाउने निर्णय गरे पश्चात सोही निर्णयका आधारमा काठमाडौँ महानगरको गएको वैशाख 16 गते बसेको नगर कार्यपालिकाको बैठकले थप आवश्यक निर्णय गरी कर संकलन कार्यमा लागेको छ। हुन त महानगरले बहाल करमा 12% लागू चालु आर्थिक वर्षबाट नै गरेको थियो। अब महानगरमा मात्र कर बुझाउनु पर्ने हो भन्ने विषयमा वडावासीहरू कतिको जानकार छन् त भनी बुझ्ने क्रममा कतिपयलाई यस विषयमा ज्ञान भएको पाइयो भने कतिलाई त जानकारी नै छैन।
स्थानीय यहीँ बुझाउने भयो भने धेरै सजिलो चाहिँ भएको छ, महसुस भएको छ। बिचमा केहीहरू चाहिँ अब जस्तै कामहरू पर्दाखेरि चाहिँ मानिसहरूले नबुझाइ नहुने भएर चाहिँ पऱ्यो, झनै दोहोरो करमा पनि पर्ने कुरा हल्ला पनि आएको थियो एकचोटि। अहिले चाहिँ अब स्थानीय निकायमै बुझाउने भइसकेपछि अहिले अध्यक्षज्यूले पनि भन्नुभयो, अनि प्रष्टै भयो भने चाहिँ हामीले महसुस गर्नुपर्छ सबैले।
यो मलाई थाहा भएन होइन। अब किन भन्दा कि यो भूकम्प भएदेखि घर पड्काएर बसेँ, अहिले जुन म बसिरहेको छु त्यहाँ चाहिँ हामीलाई मात्रै ठेक्कको छ, त्यही भएर अहिले मलाई केही पनि थाहा छैन।
चाहिँ अब स्थानीयले चाहिँ यो कर तिर्ने स्थानीयमा पनि विकास गर्ने हो भने त राम्रो हो, किन राजस्वमा राजस्व बुझाएर एक ठाउँमा केन्द्रित गर्नुभन्दा त बाँडेर स्थानीय विकास गर्ने भने चाहिँ धेरै राम्रो हो।
मलाई त विचारमा त एकै ठाउँमा तिरेको फाइदा हामीलाई। अब तपाईँको राजस्वमा पनि तिर्नुपर्ने, यहाँ पनि तिर्नुपर्ने, हामीलाई दोहोरो मार पऱ्यो नि त नि। हामीले महानगरपालिकामा तिरेको धेरै राम्रो, मतलब किनकि हामीलाई सुविधा पनि धेरै राम्रो पाउँछ। अनि अब सबै सँगै सँगै हुन्छ नि त, उता उता धान्नु परेन।
अहिले मात्रै दोहोरो, पहिले जब बालमा दिएपछि मात्रै दोहोरो तिरेको छ, नत्र सिँगै मात्रै तिरेको छ पहिले।
तर मेरो घर चाहिँ 72 सालमा मैले बनाउन आखिरी सबै क्लियर चाहिँ वडैबाट क्लियर गरेको छु। त्यो कर कार्यालय होइन कि त्यो बेला वडैबाट लिने हो कि त्यो नक्सा पास गर्नलाई नि वडाबाट चाहिँ मैले क्लियर गरेको छु। त्यसपछि चाहिँ मैले 73 सालमा पनि तिरिसकेँ, अब 74 सालको चाहिँ तिर्नु बाँकी छ।
घर बहाल कर यस विषयले चालु आर्थिक वर्षमा निकै चर्चा पायो। नेपालको संविधानले स्थानीय सरकारलाई घर बहाल कर संकलनका लागि एकल अधिकार प्रत्यायोजन गर्यो। तर साबिकको अभ्यास भने घर बहाल करको 10% आन्तरिक राजस्व विभागले उठाउने र 2% मात्र स्थानीय निकायले उठाउने थियो, जसका कारण काठमाडौँवासी पनि अन्यलमा परे। बहाल करमा दोहोरो मार पर्ने भयो। महानगरलाई 12% र आन्तरिक राजस्वमा 10% गरी 22% कर तिरे आफूले कमाएको रकम के नै रह्यो र? यसै पीरले होला मानिसहरू कर तिर्न कमै मात्रामा आए। कतिपय ओडामा त ओडाध्यक्षहरूले नै हाललाई बहाल कर नउठाउँसम्म भनी त्यही अभ्यास गरेको पाइयो। दोहोरो कर विषयको प्रभाव कहाँसम्म पर्यो भने गएको आर्थिक वर्षको पहिलो 9 महिनामा 2% दरले मात्र 14 करोड रुपैयाँको हाराहारीमा बहाल कर संकलन भएको थियो। तर चालु आर्थिक वर्षको यसै समयमा 12% दरले कर संकलन गर्दा समेत 21 करोड 40 लाख रुपैयाँ मात्र संकलन भयो। गएको आर्थिक वर्षमा बहाल कर 2% दरले कुल 15 करोड 70 लाख रुपैयाँ संकलन भएको थियो। अब समस्यामा र अन्यलतामा रहनु पर्दैन। जसले चालु आर्थिक वर्षको घर बहाल कर 10% आन्तरिक राजस्व विभागमा तिरिसकेको छ, उसले नगदी रसिद ल्याएर आए 2% मात्र लिइनेछ, अन्यथा 12% महानगरलाई मात्र बुझाउनु पर्ने हो। ढुक्क भएर कर तिर्नुहोस्। काठमाडौँ महानगरको राजस्व विभागका प्रमुख राज्य प्रकाश प्रधानाङ्गको आग्रह छ।
अब महानगरपालिकाले पुरा 12% उठाउँछ, अरू निकायले कर उठाउँदैन, आन्तरिक राजस्व कार्यालयले बहाल कर उठाउँदैन अब प्रश्न रूपमा। र उहाँहरूलाई करदाता महानगरपालिका हामी अनुरोध के पनि गर्दैछौँ भने बहाल कर अब महानगरपालिकामा तिर्न आउनुहोस् र तपाईँका समस्याहरू सँगसँगै लिएर आउनुहोस्। समस्यालाई मलाई मेरो क्षेत्रमा गर्नुपर्ने कामको लिस्ट सहित लिएर अझ महानगरपालिकामा वडामा जानुहोस्। आगामी आर्थिक वर्षको बजेट पनि बनिरहेको छ। त्यसकारण पनि हामीले उहाँहरूलाई अनुरोध पनि के गर्यौँ, बहाल कर पनि तिर्न आउनुहोस्, बहाल कर सँगसँगै अनि उहाँहरूले आगामी वर्ष गर्नुपर्ने कार्यक्रमहरू पनि सँगै लिएर आउनुहोस् र वडामा आफ्नो कार्यक्रम प्रस्ताव गर्नुहोस्। त्यो भयो भने हामीले उहाँहरूको सेवामा उहाँहरूकै पैसा उपभोग प्रयोग गर्न चाहिँ सक्छौँ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको कुरा गर्नुपर्दा यहाँका जम्मा करदाताको करिब 50% मात्र घर बहाल कर तिर्ने गरेका छन्। यसकारण पनि महानगरभित्र कुन क्षेत्रमा कति मानिसको बसोबास हुन्छ र त्यहाँको आवश्यकताको मात्रा के र कस्तो हो ठ्याक्कै ठम्याउन गाह्रो पर्छ महानगरलाई। विकासका सबै पूर्वाधारहरूको सन्तुलनता कायम राख्न पनि यहाँका घरहरूमा बहालमा बस्नेहरूको विवरण आवश्यक हुन्छ, जुन बहाल करबाट पत्ता लगाउन सकिन्छ।
महानगरपालिकाले धेरै हदसम्म आफ्नो जनताको लागि आफ्नो स्थानीय तहमा नगर वडा तहमा के पनि गर्नुपर्ने हुन्छ, त्यो बहालमा बस्नेहरूको अभिलेख पनि भोलिका दिनमा राख्नुपर्छ एक। दोस्रो, बहालमा दिने र लिने बिचको विवादको समाधान महानगरले गर्नुपर्छ र त्यही बहालमा बस्नेहरूको अभिलेख आइसकेपछि हामीले फोहोर सङ्कलन लगायतका अरू व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ, हैन। त्यस्तै गरी गृह मन्त्रालयसँग रिलेटेड अरू शान्ति सुरक्षाको काम पनि सँगसँगै जान्छ। ती सबैको काम लागि लगत अद्यावधिक गरिरहन महानगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र कस्ता मान्छेहरू छन्, स्थायी कति छन्, अस्थायी रूपमा बहालमा बसोबास गर्ने कति छन्, त्यो अभिलेख सहित राख्नुपर्ने र त्योसँग सम्बन्धित सेवा सुविधा विस्तार गर्न पनि हैन महानगरपालिकाले बहाल कर उठाउनु पर्ने हुन्छ।
बहाल करका सम्बन्धमा नेपालको संविधानको अनुसूची 8 को घले स्थानीय सरकारलाई एकल अधिकारको प्रत्यायोजन गरेको छ। सोही अधिकारलाई प्रयोग गरेर काठमाडौँ महानगरको आर्थिक ऐन 2074 ले आर्थिक वर्ष 2074-75 मा बहाल कर बापत 12% रकम महानगरले असुली गर्ने व्यवस्था गरेको छ।
दर्शकबिन, अब काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने महानगरवासीले घर बहाल शुल्क बाबत दोहोरो करको मारमा पर्नुपर्ने अवस्था अन्त्य भएको छ। अब यहाँहरूले महानगरपालिकालाई मात्रै घर बहाल कर बुझाए पुग्ने भएको छ। यो रिपोर्ट सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।